आकाश भैरव भने नेवारको मात्र होइन, यो एउटा किराँत होइन। हामी नेवारहरूले आकाश भैरव भने यलम्बर अथवा किराँती राजालाई मान्छौँ।
ए
त्यो आकाश भैरव भनेको के छ भन्दाखेरि त्यसको पछाडि जुन हाम्रो किराँती हो, त्यो किराँतको राजाको टाउको हो त्यो, होइन।
ए किराँतकै यो हो। ए आकाश भैरव भने
अब त्यसको पछाडिको किंवदन्ती के छ भन्दाखेरि अलिकति अब हाम्रो इन्द्रचोकको भैरव छ नि, त्यो आकाश भैरव टाउको मात्र छ नि।
हो
हामी अब इन्द्र जात्रा हुँदाखेरि त्यहाँ चाहिँ नै प्रदर्शन गर्छौँ होइन।
हो हो
त्यहाँ चाहिँ नै अब 8 दिन 8 रात, 8 दिन 8 रातसम्म त्यसको होइन जात्रा एउटा हुन्छ, फेस्टिभल।
हो
त्यो चाहिँ के छ भन्दाखेरि यो महाभारतको कथासँग जोडिएको छ, यो न मिथसँग।
हो
अब महाभारतमा चाहिँ युद्ध हुँदाखेरि हिमालतिरबाट चाहिँ नि होइन, उसो त्यहाँ बारबार के के भन्ने एउटा शब्द उसलाई चाहिँ त्यो भनेको छ क्या अरे महाभारतमा।
हो
तर हाम्रो चाहिँ यहाँको नेपालको राजा किराँती राजा, अब यलम्बर हो कि अथवा उसको पछिको को हो, अनि त्यो गयो त्यहाँ लडाइँ हेर्नलाई महाभारत होइन। महाभारत भनेको खालि त्यो कवि त्यो साहित्यमा ठुलो बनाएको, त्यो एउटा सानो दिल्लीको नजिकै एउटा कुरुक्षेत्र भन्नेमा दुईटा सानो तिनो होइन राजा त्यहाँ लडाइँ भएकोलाई त्यो कविताले कवि त्यो व्यासले चाहिँ यो महा के अरे विश्वयुद्ध जतिकै त्यो गराइदियो, साहित्य लेखिदिएको त्यो त्यहाँ भएको होला।
हो महिमा गान भयो।
त्यहाँ अलिकति त्यहाँ त्यस्तो ठुलै खालको यो कुरुक्षेत्रमा भनेको दिल्ली र यो हरियाणातिरको एउटा सानो दुईटा राज्यको बिचमा लडाइँ भएको होला, दुईटा दाजुभाइहरूको बिचमा, जस्तो कौरव र पाण्डवको लडाइँ त हो नि।
हो
तर उसले साहित्य यस्तो लेखिदियो कि यो त्यो ग्रिक साहित्य जस्तै बन्यो नि त होइन।
हो
त्यो हुँदाखेरि चाहिँ नेपालबाट पनि त्यहाँ होइन माथि हिमालतिरबाट पनि गयो।
हो
अनि उसले चाहिँ जाँदाखेरि त्यसमा चाहिँ मेन प्लेयर चाहिँ कृष्ण हो त्यसको होइन, पाण्डवतर्फ त्यो झगडा गराउनु नै हो होइन। अब कृष्ण चाहिँ त्यहाँको देखाएको छ नि त। अनि कृष्ण कहाँ अब आउँदाखेरि तिमी कुन पक्षबाट लडाइँ लड्छौ, कौरव पक्ष कि होइन पाण्डव पक्ष भन्दाखेरि उसले के भन्यो भन्दाखेरि म लडाइँ हेर्न आएको हो, तर यदि लड्नै पर्यो भने चाहिँ म जो हार्छ उसको पक्षबाट लड्छु।
डाक्टर साहब भन्दै हुनुहुन्थ्यो तपाईँले होइन, अब जस्तो यो आकाश भैरवको विषय अलिकति थप प्रश्न पारिदिनु।
आकाश भैरव ओके, अघि पनि मैले भने नि यो आकाश भैरव भनेको हाम्रो किराँती होइन समयको चाहिँ नि एउटा फिगर हो।
हो हो
अझ खास चाहिँ हामीहरूको हिसाबले त किराँती राजा हो त्यो होइन।
किराँती राजाकै टाउको हो त्यो अहिले।
यलम्बरबाट सुरु हुन्छ।
हो
अब यलम्बरै कसैले त यलम्बरै भन्छ, तर यलम्बर हो कि उसको पछिका कोही राजाहरू होला।
ए
त्यस बेला चाहिँ नि यो महाभारत जुन कथासँग जोडिन्छ।
हो
अब महाभारत पनि केही सानो घटना घटेको होला, तर त्यस बेला चाहिँ नि अब व्यासले चाहिँ त्यसलाई होइन एउटा ठुलो भनौँ न साहित्य होइन बनायो, एउटा ठुलो महाकाव्य।
हो
अब त्यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ कहाँ भएको देखिन्छ भन्दाखेरि त्यो महाभारत हेर्दाखेरि पढ्दाखेरि यो दिल्ली र जुन हरियाणा छ नि त्यो कुरुक्षेत्र भन्ने छ यो मेरठको नजिकै होइन, तपाईँको हरियाणाको उसमा त्यहाँ भएको।
हो हो हो
अब त्यहाँ दुईटा सानो सानो होइन राज्यहरूको बिचमा लडाइँ भएको होला।
हो
त्यसमा अब कौरव र पाण्डव दुइटै आफ्नो दाजुभाइहरूको बिचमा लडाइँ भयो त्यहाँ। अब त्यसलाई चाहिँ त्यो व्यासले चाहिँ होइन एकदमै ग्रिक मेथोलोजी जस्तो, रामायण पनि ग्रिक मेथोलोजी जस्तै छ, अझ ग्रिक मेथोलोजीबाट माइथोलोजीकै एउटा रूपान्तरण हो कि भन्ने कुराहरू पनि आइरहेको छ इन्डियामा, त्यस्तै महाभारत पनि।
हो
किनभने ग्रिक माइथोलोजीमा यस्ता धेरै कथाहरू छ होइन, ग्रिकहरूको यस्तै खालको अचम्मको।
हो
त्यस कारण यो महाभारतको चाहिँ नि व्यासले लेख्दाखेरि होइन अनि त्यहाँ एउटा पात्र आउँछ त्यो लडाइँमा चाहिँ नि, अब त्यहाँ एक प्रकार सानो लडाइँ हो, त्यहाँ वरपरको राज्यहरू पनि त्यहाँ इन्भल्भ भएको देखिन्छ। र यहाँ नेपालतिरबाट पनि हिमालबाट चाहिँ एकजना लडाकु त्यहाँ पनि गएछ भाग लिनलाई।
हो
अब त्यसमा चाहिँ नि लडाइँ लडाउने चाहिँ खास चाहिँ कृष्ण हो। त्यसको पछाडि हुन त महाभारतमै छ नि यो सबै कृष्णको खेल हो होइन। दुईवटा दाजुभाइलाई लडाइँ आफू चाहिँ नि त्यहाँ होइन हाबी हुने हो, अनि तर सफल त भएन कृष्ण पनि, लास्टमा त ट्रेजेडी भयो सबै।
हो
महाभारत एउटा ट्रेजेडीमा इन भयो नि, कसैले जितेन नि त्यसमा चाहिँ।
हो
अनि यो यहाँबाट आउनेलाई त्यहाँ महाभारतमा सायद बर्बरिक भन्ने सायद शब्द राखेको छ होइन।
हो
अब त्यहाँ हिमालसँग धेरै कुराहरू उनीहरूले राखेको छ, जस्तो भीमसेन आउँदाखेरि यहाँ एकजना हिडम्बा भन्ने होइन यक्षिणी अथवा राक्षसनी बिहा गरेर होइन उसको छोरा पनि पाएको छ घटोत्कच भन्ने। त्यस्तै चाहिँ यहाँबाट चाहिँ नि यो राजा त्यहाँ लडाइँमा भाग लिन गयो, त्यो किराँती राजा, उसले बर्बरिक भन्छ, तर यहाँ चाहिँ हाम्रो किराँती राजा यलम्बर, कसैले यलम्बर नै भन्छ।
हो।
त्यहाँ गर्दाखेरि कृष्णले सोधेछ, तपाईँ अब कुन पक्षबाट लडाइँ लड्नुहुन्छ, कौरव पक्ष हो कि तपाईँ होइन पाण्डव पक्ष भन्दाखेरि उहाँले के भन्यो भने मलाई थाहा छैन कुन पक्ष के, तर मलाई रहर छ, म पनि एउटा लडाकु हो, म चाहिँ लड्ने चाहिँ जो हार्छ उसको पक्षबाट लड्छु म। बडो गजबको छ नि। अनि कृष्णले थाहा पाएपछि यो मान्छे यति बलवान र यति होइन वीर छ कि यसलाई कसैले हराउन सक्दैन।
हो
उसले यो युद्ध त सकिन्छ, लास्टमा जित्ने त यो किराती पो जित्ने रहेछ, अथवा यो जुन बर्बरिक अथवा यो यक्ष यो पो जित्छ भन्ने खालको थाहा पाएपछि अब उसले चाहिँ ट्रिक गर्यो कि ठिक छ तपाईँ लडाइँ मात्रै हेर्ने होइन त भनेको, लडाइँ हेर्ने हो खास मेरो, तर पऱ्यो भने लडाइँ पनि लड्छु भने तपाईँ लडाइँ नलड्नुहोस् भने यो दुइटाको युद्ध हो, तपाईँ पर्दैन, तपाईँले हेर्ने छ भने म तपाईँले गर्छु भने उसले कथामा के आउँछ, सुदर्शन चक्रले उसले टाउको काटेर अनि यहाँ हिमालमा चाहिँ नि माथि होइन हिमालको पहाडमा चाहिँ नि यहाँ टुप्पामा राखेर ल तिमी त्यहाँबाट हेर सबै देखिन्छ यहाँ उसको टाउको चाहिँ यहाँ काठमाडौँमा आएर राखियो।
हो ए हो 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 हो। ए त्यही हो आकाश भैरवको।
त्यही हो। अनि त्यसमा चाहिँ अनि पछि आउँछ नि त्यो यति सा मरिसके त्यसको टाउको काटिसकेपछि पनि उसले हेऱ्यो उसको आँखा जता ढल्किन्छ त्यताकोले जित्ने, आँखाले मात्रै यसो यसो टाउको त होइन एउटा अब त्यो त मरेको सरेको भन्दा पनि त्यो एउटा कथा हो नि त, टाउको मात्रै हेरिरहेछ त्यहाँ भन्ने किसिमले त्यो चाहिँ इन्द्रचोकको होइन आकाश भैरव भनेको त्यो हो।
ए ए हो हो।
तपाईँले आकाश, त्यस कारण त्यो एउटा किराती
भनेपछि त्यो यो सिक्कामा त्यो आकाश भैरव राख्नु आफैमा एउटा भने चाहिँ राम्रो कदम हो होइन? त्यसो भए
होइन। अब त्यो चाहिँ कसरी नेपालको एउटा संस्कृतिको एउटा एकदम महत्त्वपूर्ण प्रतीक पहिचानको झल्को हो।
पहिचानको झल्को दिने हिसाबले प्रतिबिम्ब त्यहाँ
जस्तो कहीँ कुमारी छ, आकाश भैरव भयो होइन।
भने त्यो 1 रुपियाँ सिक्कामा त्यो राख्ने कुरा चाहिँ आफैमा स्वागतयोग्य कदम हो।
होइन एक रुपियाँ सिक्कामा त के के राखेको छ, धेरै कुरा राखेको छ नि, कहिले गाई पनि राखेको छ होइन 5 पैसाको कुनमा।
हो हो हो।
त्यस कारण यहाँ नेपालको चाहिँ नि कति कुरा राखेको छ, कता अब कहाँको पाल्पाको भैरव पनि राखेको होला अथवा जे पनि राख्न सक्छ नि त, आफैमा सकारात्मक हो।
त्यो आफैमा के सकारात्मकै लिनुहुन्छ तपाईँ?
तर नेपालको जुन चाहिँ नक्सा तपाईँको विषय त त्यहाँबाट त्यो चुच्चे नक्सा हटाउने भनेपछि चाहिँ फेरि अब भर्खर त चुच्चे नक्साको लिएर नेपालले एउटा अलिकति स्ट्यान्ड लिएको छ इन्डियासँग भनेपछि चुच्चे नक्सा हटाउने यो बालेन शाहको सरकार त चुट कतम एकदमै के भने त्यो चुट के भने त्यो एकदम डर छेरुवा रहेछ होइन, इन्डियासँग चाहिँ त्यो लिन नसक्ने होइन।
हो, चुच्चे नक्सा। हो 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 हो, राष्ट्रघाती हुन्छ। हो हो हो
अस्ति फेरि त्यहाँ बोल्दाखेरि पनि त्यो इस्युमा लिएर नेपालले पनि इन्डिया भने यसरी चाहिँ नि इन्डियासँग चाहिँ नलड्ने खालको होइन, मुठभेड नगर्ने खालको कुरा त ल्याएन उसले, कमजोर मान्छे।
हो हो, भारतको सीमा थुप्रेर मिच्यो भने हो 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 हो, कमजोर मानसिकताको उपज जस्तै कि।
त्यस कारण त्यो पैसामा 100 रुपियाँ नोटमा कहाँ कहाँ छ त्यो सबै हटाउँदै जाने भनेपछि त्यो कालापानी इन्डियालाई नै दिने खालको कुरा चाहिँ ल्यायो यसले भन्ने खालको अर्थ लाग्छ।
हो हो हो,
त्यस कारण त्यो एउटा मूर्खता थियो, तर उसले त्यो चाहिँ राख्यो, त्यो सच्याइ ठिकै छ।
अब यो सच्यायो त्यसो भए।
अब अरू त तपाईँको त्यो मुस्ताङको गुम्बा पनि राख्न सकिन्छ होइन, यहाँको आकाश भैरव पनि राख्न सकिन्छ, कुमारीको रथ पनि राख्न, कुमारी पनि राख्न सकिन्छ, जे पनि राख्न सकिन्छ, हिमाल पनि राख्न सकिन्छ। त्यो नेपालको एउटा सांस्कृतिक एउटा महत्त्वपूर्ण संस्कृतिको पक्षको कुनै पनि सिग्नल। अब त्यहाँ चाहिँ उसको चिन्डो पनि राख्न सकिन्छ, साकलाम साक के अरे सिलाम साकमा पनि राख्न सकिन्छ।
हो, सिलाम सागमा
अब राख्यो भने उनीहरूले सबैको प्रतिनिधि गरिकन कल्चरल प्रतीकहरू बरु पैसामा राखिदिए हुन्छ, त्यो म्यासेज जान्छ।
त्यो राम्रै मेसेज जान्छ होइन?
हजुर।
जस्तो योभन्दा अगाडि सरकारले चाहिँ अब यो जस्तै नेपाली 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा मात्रै थियो पहिला, अनि त्यो हटाएर चाहिँ मुस्ताङमा अमेरिकी सहयोगमा बनेको लुभ्याक्युर गुम्बा राख्ने भन्ने कुरा आएको थियो। फेरि अहिले यो एक ढङ्गले चुच्चे नक्सा किन हटाउन खोज्यो, यो के के भन्नाले अमेरिकन सरकार के के भनेर आरोप लागिरहेको थियो, तीव्र आलोचना भयो। र अहिले फेरि सरकारले चाहिँ त्यही चुच्चे नक्सा राखेर र आकाश भैरवको त्यो तस्बिर राखेर त्यो मुद्रा सार्वजनिक गरेको अवस्था छ, सिक्का सार्वजनिक गरेको अवस्था छ। त्यो के हो? आकाश भैरव त अलि नेवार समुदायमा अलिकति यो भन्नाले धार्मिक हिसाबले महत्त्वपूर्ण भयो। यो आकाश भैरवको विषयमा तपाईँ के भन्नुहुन्छ?